आज हामी गोर्खाल्यान्ड पर्सनल वेलफेयर एसोसिएसनको तर्फबाट हजुरहरू समक्ष प्रेसद्वारा केही भन्न लागिरहेको छौँ। म सचिन ठकुरी, गोर्खाल्यान्ड वेलफेयर एसोसिएसनको अध्यक्ष, अनि मेरो साथमा हुनुहुन्छ गोर्खाल्यान्ड वेलफेयर एसोसिएसनका हाम्रा सहसचिव मुकेश पोखरेलज्यू, साथसाथै हामीसँग एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ यता विशाल योगी अनि हाम्रो सुनिल गुप्ता भाइ। र विशेष कुरा चाहिँ के छ भनेदेखिलाई केही दिन अघि मात्र यो 313को शिक्षकलाई लिएर जुन चाहिँ उठिरहेको विवाद थियो, त्यो विषय लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्पोक पर्सन, जो सेन्ट्रल स्पोक पर्सन हुनुहुन्छ, उहाँले 4 तारिक म यो विषय लिएर केही कुरा, केही तथ्याङ्गत कुराहरू राख्छु भनेर उहाँले भन्नुभएको थियो। तर 4 तारिक कुरोमा उहाँले 313 शिक्षक विषय लिएर भन्दामा नि जुन जिटिएको पालोमा गोर्खाल्यान्ड पर्सनल अथवा जिएलपी गठन गरिएको थियो, यो विषयमा कटाक्ष प्रहार गरिएको छ है। हामी चाहन्छौँ गोर्खाल्यान्ड वेलफेयर एसोसिएसन गोर्खाल्यान्डको निम्ति गठन भएको यो एउटा स्वयंसेवक सङ्गठन हो। यसोस्ले गर्दाखेरि हाम्रो तर्फबाट केशवजी जो प्रवक्ता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो विषयमा कुरा उठाइदिनु भयो। तर हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो निवेदन छ। अहिले चुनावको माहौलमा जब 2017देखि 2025को लगा लाग्दा अथवा 2026को लगा लाग्दासम्म त तपाईँले हाम्रो कुरा उठाउनु भएन भनेदेखिलाई यो चुनावको माहौलमा गोर्खाल्यान्ड पर्सनल अथवा जिएलपीको कुरा लिएर कुनै पनि राजनीतिक दलले राजनीतिकरण नगरिदिने हो। हामी मान्छौँ 313 शिक्षक अहिले जुन चाहिँ विवाद चलिरहेको छ, त्यो तपाईँहरूको समस्या हो, त्यो तपाईँहरूको पर्सनल समस्या हो। तर त्यो समस्यालाई लिएर पहाडबाट यो मुद्दालाई, 313को मुद्दालाई डाइभर्ट गर्नको निम्ति जिएलपीको कुरा उठाएर यसलाई ठुलो इस्यु नबनाइदिनुहोस् भन्ने हामी सविनय निवेदन गर्दछौँ। अनि तपाईँले कुरा उठाउनु भएको थियो यो जिएलपीको कुरा है, जिएलपीलाई कन्टिजेन्सी म्यानुअलमा हालेर जुन चाहिँ कञ्चनजङ्घा मेन पावरले मिसयुज गर्यो भन्ने उहाँले कुरा उठाउनु भएको थियो। तपाईँलाई हामी हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट के भन्न चाहन्छु भनेदेखिलाई, के सुझाव दिन चाहन्छु भनेदेखिलाई, तपाईँ एकदमै पढालेखा मान्छे हो, तपाईँ एभिडेन्ससँग कुरा गर्नुहुन्छ। जब 2017सम्म त विमल गुरुङको पालोमा कञ्चनजङ्घा मेन पावर लिएर जिएलपी साथसाथै हामी जति पनि कन्टिजेन्सी म्यानुअलहरू थियौँ, उहाँहरूलाई लिएर एउटा गरी खाने भाँडो दिइराखेको थियो विमल गुरुङले, कसैको चुल्हा जलाइदिइरहेको थियो भनेदेखिलाई जब 2017को आन्दोलन भयो, त्यस बापत त तपाईँ नै हुनुहुन्थ्यो। पहिलाको जिटिएमा पनि विमल गुरुङसँग पनि आबद्ध केशवराज पोखरेलले नै हुनुहुन्थ्यो। अनि 2017को आन्दोलन बापत विनय तामाङ जिटिएको चिफ हुनुभयो, त्यो टाइममा पनि उहाँ विनय तामाङसँगै आबद्ध हुनुहुन्थ्यो। अनि अहिले आएर वर्तमानमा अनित थापाजी हुनुहुन्छ है जिटिएको चेयरम्यान, त्यतिखेर पनि अब केशवराज पोखरेलज्यू उहाँ सरकारसँग आबद्ध नै हुनुहुन्छ। यदि रुलिङ गभर्मेन्टमा तपाईँ हर हमेसा आबद्ध थियो भनेदेखिलाई त्यस ताकमा चाहिँ किन चाहिँ तपाईँले जिएलपीको कुरा उठाउनु भएन, कन्टिजेन्सी म्यानुअलको कुरा उठाउनु भएन? यो ठुलो प्रश्न छ तपाईँलाई। अनि उहाँले भन्नुहुँदै थियो कन्टिजेन्सी म्यानुअलको स्यालेरी मिसयुज गर्यो भन्ने कुरो है। तपाईँले राम्रोसँग स्टडी गर्नुहोस्। तपाईँले सबै जति पनि जिटिएको डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टमा गएर तपाईँले पहिला राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग सोध्नुहोस्। हेर्नुहोस्, हामी आज तपाईँहरू समक्ष त्यो मनगढे कहानी लिएर आएको छैनौँ। हामीले हाम्रो तथ्य, हाम्रो डकुमेन्ट्स हामी समक्ष राखेर नै कुरा गर्छौँ। तपाईँले कुरा गर्नुहुँदै थियो जिएलपीको, तर जब जिटिएको गठन भयो, नयाँ जिटिएको गठन भयो, त्यस ताक जिएलपीको टोटल 3662 जनाको इनरोलमेन्ट बनिएको थियो। इनरोलमेन्ट बनिँदाखेरि हामीले, हाम्रो साथीहरूले सबैले नै एनजी स्ट्याम्प लगाएर त्यस ताक हामीले 5000देखि लिएर 6000सम्म सेलेरी थाप्थ्यौँ। तर जब 14मा नेपालमा एउटा ठुलो भूकम्प आयो, त्यस ताक पनि जिएलपीले आफ्नो सेलेरीबाट काटेर हामीले चाहिँ उहाँहरूलाई पनि सहयोग पुर्याएको हो। अनि हाम्रो त्यो जुन चाहिँ हाम्रो एउटा हामी कर्मचारी गर्दै थियौँ जिटिएमा, त्यस ताकमा हामीले जिएलपीले मात्र कर्मचारी गर्दाखेरि हामीलाई चारैतिरबाट प्रस्ताव आउनु थाल्यो। त्यस ताकका सम्पूर्ण सम्पूर्ण इलेक्टेड सभासदहरूलाई थाहा छ, जो इलेक्टेड सभासदहरू अहिले पनि छ, अनि त्यो इलेक्टेड सभासदबाट नै अहिले वर्तमान जिटिए चेयरम्यान पनि हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण क्षेत्रबाट चाहिँ के भयो भनेदेखिलाई जिएलपीले मात्र यो आन्दोलन लडेको होइन, गोर्खाल्यान्डको आन्दोलन लडेको होइन, नारी मोर्चाले पनि त्यत्तिकै भूमिका दिएको छ, युवा मोर्चाले पनि त्यत्तिकै भूमिका दिएको छ, अनि विद्यार्थी मोर्चाले पनि त्यत्तिकै भूमिका दिएको छ। यो जिटिएको कर्मचारीमा हामी जिएलपीलाई मात्र होइन, हामीलाई पनि केही प्रावधान गर्नुपर्छ भन्दाखेरि त्यस ताकका जिटिए चलाउने जो जिटिएको सत्ताधारी पक्ष हुनुहुन्थ्यो गोजा मोमो, गोजामुमोको अध्यक्ष अनि हामी बसेर नै सरसल्लाह अनुसार नै हामीले, लु, हामीले मात्र यो कुरोमा उपभोग गर्दैनौँ, राम्रो कुरो उपभोग गर्दैनौँ। हामी हाम्रो तर्फबाट युवा मोर्चा, नारी मोर्चा अनि विद्यार्थी मोर्चालाई पनि हामी स्वागत जनाउँछौँ। उहाँहरूले पनि यदि कन्टिजेन्सी म्यानुअलमा काम गर्नु सक्छ भनेदेखिलाई हामीले स्वागत गर्छौँ भनेर उहाँहरूलाई कन्टिजेन्सी म्यानुअलमा इन्क्लुड गरेर हामीले आफ्नो बकाइदा पाउँदै गरेको स्यालेरीबाट हामीले काटेर उहाँहरूलाई पनि 3000, 4000, 5000 गरेर हामीले स्यालेरी दिएर हामी सबैसँग बाँडेर खाएको हो। हामी त्यस्तो उदार हृदय लिएर आएको जिएलपीहरू हौँ। यसोस्ले भन्छौँ हामी, कसैले पनि जिएलपीलाई लिएर अहिले चुनावको माहौलमा राजनीतिकरण नगरिदिनुहोस्। हेर्नुहोस्, हामीले जति योगदान दिएको छौँ नि गोर्खाल्यान्डको लागि, अनि हामीले जति योगदान दिएको छौँ जिटिएमा आएको कर्मचारीलाई सबैले बाँडेर खानुपर्छ भन्ने। आज 313 शिक्षकमा होला त, 313देखि उकालो पनि होला त, तपाईँहरूभन्दा धेरै क्यापेबल पढेलेखा भाइ बहिनीहरू होला। तपाईँले पनि हामी यस्तो उदार हृदय लिएर ओपन इन्टरभ्यू गराएर तपाईँहरूले उयो गराउनुहोस् त लु, त्यहाँनिर टिचर अपोइन्टमेन्टमा उयो गर्नु त, काम गर्नुहोस् त। तपाईँहरूलाई पनि मान्छेले एप्रिसिएट गर्छ नि, तपाईँले गरेको कर्मको तपाईँहरूलाई सबैले गुणगान गर्छ। तर आज आएर त्यो वर्तमान पहाडमा चलिरहेको 313 शिक्षकहरूको कुरालाई डाइभर्ट गर्नलाई ठुलो विस्फोट गर्छु भनेर 4 तारिकको उहाँको प्रेस वार्तामा जिएलपीको कुरा उठाउनु चाहिँ अलिकति हास्यास्पद कुरा लाग्यो हामीलाई है। हामीले बकाइदा त्यसताक पनि हामी कन्टिजेन्सी म्यानुअलमा काम गर्दा गर्दा पनि केशवजी त धेरै नै पढालेखा हुनुहुन्छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भन्नुहुन्छ जहिले पनि यहाँ हाम्रो उयसमा चाहिँ धेरै पढालेखा छ, पढालेखा छ भन्नुहुन्छ है। तर पढालेखालाई हामी एउटै क्वेसन गर्न चाहन्छौँ, जुन ताकमा हामीले जिटिएमा त्यो एउटा काम गर्दै थियौँ नि कन्टिजेन्सी म्यानुअलमा, त्यस ताक पनि तपाईँले सोध्नुहोस्, तपाईँले प्रमाण जुटाउनुहोस्। त्यस ताकमा तपाईँहरू सभासद, जो जो इलेक्टेड सभासद अहिले छ, त्यतिखेर पनि हुनुहुन्थ्यो, जो अहिले जिटिए चिफ हुनुहुन्छ उहाँ पनि इलेक्टेड सभासद हुनुहुन्थ्यो। हामीले उहाँलाई खुद प्रस्ताव राखेको कि जिटिएमा आएको सबअर्डिनेट बोर्ड छ, सेलेक्सन बोर्ड छ, त्यो बोर्ड चाहिँ जुन जिटिएको प्रस्तावमा थियो, त्यो प्रस्ताव चाहिँ तपाईँहरूले ल्याउनुपर्छ, यसलाई के अरे यहाँनिर चलाउनुपर्छ। त्यो बोर्डको लागि सबअर्डिनेट बोर्ड तपाईँहरूले जुन चाहिँसँग तपाईँहरूले एउटा स्टेट गभर्मेन्ट थियो, स्टेट गभर्मेन्टलाई भनेर तपाईँहरूले यहाँ ल्याएर सम्पूर्ण सम्पूर्ण बेकारी समस्याको समाधान गर्नुपर्छ। हामीले यत्रो योगदान दिएको छौँ, हामी जिएलपी शहीद भएको छ, हाम्रो जिएलपी साथीभाइहरू शहीद भएको छ, विद्यार्थी मोर्चा, नारी मोर्चा, युवा मोर्चाले त्यत्रो ठुलो योगदान दिएर यो पाएको जिटिए हो। यसमा उहाँहरूले पनि केही सहुलियत पाउनुपर्छ भनेर हामीले बार बार रिक्वेस्ट गरेको हो। तर बार बार रिक्वेस्ट गर्दा पनि त्यस ताकका जो राज्य सरकार हुनुहुन्थ्यो, राज्य सरकारले चाहिँ यो जुन चाहिँ सबअर्डिनेट सेलेक्सन बोर्ड छ, त्यो बोर्ड नदिँदाखेरि चाहिँ यहाँ ठुलो समस्या भएको हो नि त। त्यस ताकदेखि त उता त कञ्चनजङ्घा मेन पावर चलाएको हो र कञ्चनजङ्घा मेन पावरको धै पनि त्यही थियो। अहिले घरि हामी उहाँहरूलाई कन्टिजेन्सी म्यानुअलमा राखिराखौँ, तर जब सरकारले सबअर्डिनेट बोर्ड दिन्छ, सेलेक्सन बोर्ड दिन्छ, तब उहाँहरूलाई हामी कर्मचारीमा गरौँ भन्ने थियो। हामी एउटै प्रश्न गर्न चाहन्छौँ, जब 2007मा गोर्खा जनमुक्ति मोर्चा थिएन, डिजिएचसीको पालामा महामहिम सुभाष घिसिङज्यूले पनि जति पनि अस्थायी कर्मचारीहरू छ, उहाँहरूलाई पे ब्यान्डमा राखेको त, उहाँहरूको त झन् 6 महिनामा रिफिल हुन्थ्यो, उहाँहरूको त 6 महिना बादमा फेरि अर्को नयाँ एग्रिमेन्ट गरिन्थ्यो। तर त्यो एग्रिमेन्टलाई पनि तोडेर जसले 1000 रुपियाँ सेलेरीमा काम गर्दै थियो, 1800 सेलेरीमा काम गर्दै थियो, 2500 सेलेरीमा काम गर्दै थियो, गोर्खा जनमुक्ति मोर्चा आएर अथवा नयाँ आन्दोलन भएर जुन चाहिँ जिटिए हुनुभन्दा अगाडि अथवा जिटिए भएर पनि उहाँहरूलाई अस्थायी कर्मचारीहरूलाई रेगुलराइजेसन गर्नु सक्यो त, होइन? एउटा सोच राम्रो छ र विचार राम्रो छ भने सबै कुरो गर्नु सकिँदो रहेछ नि त। 2500 सेलेरी हुनेलाई आज हेर्नुहोस् त 30,000, 35,000, 40,000 गरिरहेको छ त। तर त्यही कन्टिजेन्सी म्यानुअलमा हुने हामी जिएलपी लगायत नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाबाट आएको कन्टिजेन्सी म्यानुअलको हाम्रो 6000देखि माथिको जति पनि कर्मचारी थियो, उहाँहरूलाई चाहिँ 17को आन्दोलन बापत चाहिँ उहाँहरूलाई किन रेगुलराइजेसन गर्नु सकेन? उहाँहरूको त्यत्रो ठुलो हृदय थियो भने, ठुलो सोच थियो भनेदेखिलाई हामी जिएलपी भुक्तभोगी हो, उहाँ भाइहरूले पनि हामीले जस्तै खटेको, हामीले जस्तै पाउनुपर्छ भनेर सोच्थ्यो भनेदेखिलाई उहाँहरूले किन रेगुलराइजेसन गर्नु सकेन? यो कुरो ठुलो प्रश्न छ नि। तर अहिले आएर हेर्नुहोस्, तपाईँले जिटिएको हरेक डिपार्टमेन्टमा हेर्नुहोस्, जुन समय 17को आन्दोलन, भीषण आन्दोलनमा गोर्खाल्यान्डपन्थी भएर जति पनि कन्टिजेन्सी म्यानुअलहरू खट्यो, गोर्खाल्यान्डको लागि खट्यो, उहाँहरूलाई सोझै दरकिनार गरेर 2017देखि यता निकालेर चाहिँ कन्टिजेन्सी म्यानुअलबाट चाहिँ आउट गरिदियो। यदि उहाँहरूले कुरा नै गर्नु छ भनेदेखिलाई, हाम्रो हक र अधिकारको लागि बोल्नु छ भनेदेखिलाई त त्यस्ता त उहाँहरू राज्य सत्तासँग मिलेर आएको थियो। त्यति बेला 6000देखि माथिको कन्टिजेन्सीको कुरा गरेर आएको भए कति राम्रो कुरो हुन्थ्यो। किनकि हामी त्यहाँनिर गोर्खाल्यान्डपन्थी मात्र थिएनौँ, गोजामुमोपन्थी मात्र थिएनौँ, त्यहाँनिर के अरे गोरामुमोपन्थी पनि थियो, बीजेपीपन्थी पनि थियो, त्यहाँनिर गोजामुमोको गोजामुमो 2 अथवा विनयपन्थीको पनि थियो। अहिले आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो छ, उहाँहरूमा पनि हाम्रो जिएलपीहरू छ नि, हामी जस्तो जिएलपी साथीहरू उहाँ पनि काम गरिरहेको छ। तर हामीले त पायौँ न लु, हामीलाई त गोर्खाल्यान्डपन्थी अथवा विमलपन्थी अथवा बीजेपीपन्थी भनेर छुट्यायो। तर उहाँले जसले कुरा गर्दैछ अहिले, उहाँहरूले खटेको थियो, उहाँहरूलाई दिनु पर्थ्यो। हामीले उहाँहरूको हक र अधिकारको कुरा गर्दैछ नि उहाँहरूले। उहाँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँगै हुने, आबद्धै हुने जिएलपीहरूलाई के गर्दैछ? त्यो टाइममा जुन जुन 2017भन्दा अगाडि कन्टिजेन्सी म्यानुअलमा गर्दै थियो काम, उहाँहरूलाई केही गर्दैछ? ठुलो प्रश्न त त्यहाँ पो छ त। हामी केशवजीलाई फेरि पनि हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भविष्यको लागि तपाईँहरूले सोचिदिनु भयो, तपाईँले सोचिदिनु भयो, लु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रो भविष्यलाई लिएर सोच्छ अरे, जिएलपीलाई लिएर सोच्छ अरे। तर एउटा कुरो याद राख्नुहोस्, आज तपाईँहरू जुन चाहिँ जिटिएको कुर्सीमा बसिरहेको छ, त्यो जिटिएको कुर्सी पनि हाम्रो जिएलपीको दुई शहीदहरू, जो नारी शहीदहरू थियो, उहाँहरूले निधार र छातीमा गोली खाएको, एउटा यो गोली खाएर बनिएको जिटिए हो। जो डुवर्सको हाम्रो बिक्की लामा भाइ थियो विद्यार्थी मोर्चाबाट, उहाँले आफ्नो छातीमा गोली खाएर यो गोलीको एउटा उपहार स्वरूप पाएको जिटिए पो त। हामीले त हाम्रो साथीभाइले आफ्नो ज्यान दिएर पाएको जिटिए हो। तर त्यो जिटिएभित्रै पनि त्यही समूहको जिएलपीले एउटा कुनै कुरोको प्रावधान नपाउनु, कुनै कुरोको सहुलियत नपाउनु, तरै पनि तपाईँहरू अहिले बसेर चाहिँ त्यत्रो वर्षसम्म नसोचेर अहिले आएर जिटिएभित्र उहाँहरूले पनि पाउनु पर्थ्यो, त्यो टाइममा गल्ती गर्यो भन्नु चाहिँ अलिकति लाजास्पद कुरा भयो। हेर्नुहोस्, हामी मान्छौँ, हामी एक्सेप्ट गर्छौँ, लु गोजामुमोको टाइममा पाएन होला हामीले, त्यति बेला हामी मसिनो थियौँ, हामी बोल्नु सक्यौँ होला, त्यस बापत त हामीले बोलेकै हो नि त। अनित थापाभन्दा अगाडि विनय तामाङ हुँदाखेरि नि बोलेकै हो, अनि अनित थापा हुँदाखेरि नि हाम्रो साथीभाइहरू गएकै हो नि त, हाम्रो लागि पनि कुछ गरिदिनुहोस् भन्दा। त्यति बेला दरकिनार गर्ने उहाँहरू हो त, यिनीहरू गोर्खाल्यान्डपन्थी हो, गर्नु हुँदैन भन्ने। हेर्नुहोस्, जब गोर्खाल्यान्डपन्थीले चाहिँ यहाँनिर कुनै कामै पाउँदैन, कुनै सहुलियत पाउँदैन भनेदेखिलाई यो जिटिए चाहिँ के को लागि हो त? जिटिएले चाहिँ के को भलाइ गर्छ त? आज आएर हेर्नुहोस्, जिटिएको हरेक डिपार्टमेन्टमा 25, 15,000, 20,000, 25,000मा हालेको छ त, यसमा कन्ट्र्याक्ट बेसिसमा काम हालेको छ त। यदि हाम्रो निम्ति सोच्थ्यो भने त उहाँले त्यो कन्ट्र्याक्ट बेसिसमा पनि त काम दिन सक्थ्यो। अनि अर्को कुरो रोचक तथ्य के छ भनेदेखिलाई अहिले आएर जुन चाहिँ कञ्चनजङ्घा मेन पावरलाई उहाँले दोष लाउँदैछ नि, कञ्चनजङ्घा मेन पावरको तपाईँले सानो कुरो चाहिँ सुनिराख्नुहोस्। कञ्चनजङ्घा मेन पावरमा कहिले पनि गभर्मेन्टको पैसा मिसयुज गरेन। त्यति बेला सम्पूर्ण कन्टिजेन्सी म्यानुअललाई थाहा छ, सम्पूर्ण डिपार्टमेन्टको सभासदहरूलाई थाहा छ, त्यस्ताका सभासदहरू अहिले पनि हुनुहुन्छ। त्यति बेला कञ्चनजङ्घा मेन पावरमा सेलेरी कहिले पनि गभर्मेन्टको पैसाले दिन्थेन हामी कन्टिजेन्सी म्यानुअललाई, जिएलपीलाई। त्यति बेला पैसा दिन्थ्यो त जति पनि जिटिए एरियाबाट करहरू उठ्छ अथवा जिटिएमा आएको फन्ड जुन चाहिँ ब्याङ्कमा बसेको इन्ट्रेस्टहरू हुन्छ, त्यहाँबाट दिन्थ्यो। त्यहाँ क्लियर कुरा गरेको थियो हामीलाई, सेलेरी दिँदाखेरि नै हामीलाई क्लियर कुरा गरेको थियो, अनि सेलेरी दिइसकेर बापत पनि क्लियर कुरा गरेको थियो। हामीलाई 24 दिनको सेलेरी दिन्थ्यो, 217 रुपियाँ पर डे, 217 रुपियाँ गरेर हामीलाई सेलेरी दिन्थ्यो। हामीलाई 24 दिनको सेलेरी दिन्थ्यो। तरै पनि हाम्रो जिएलपी साथीभाइको यति साह्रो उदार हृदय, हामीले प्रायः प्रायः काम गर्थ्यौँ त हामीले स्वास्थ्य विभागमा, दार्जिलिङ जिटिए अन्डरको प्रायः प्रायः स्वास्थ्य विभागमा, अनि हामीले गर्थ्यौँ टुरिज्म विभागमा। हामीसँग आज पुख्ता सबुत छ, हेर्नुहोस्, तपाईँहरूसँग हामीले पुख्ता सबुत लिएर आएको छौँ। कारण हामीले जुन टाइममा स्वास्थ्य विभागमा काम गर्थ्यौँ, हामीले 24 दिनको सेलेरी थाप्दा थाप्दा पनि हामीले महिनामा 30 दिन काम गर्थ्यौँ। हामीले कहिले पनि पैसामा काम गरेनौँ नि। त्यति बेला पनि हामीले सोच्यौँ, स्वास्थ्य विभागमा जति पनि आउँछ, हाम्रै बुढापाका अथवा हाम्रै कमान बस्तीको मान्छेहरू त आउँछ, उहाँहरूले जान्दैन, बुझ्दैन, हामी उहाँहरूलाई सहयोग गरौँ न, हाम्रो सहयोग गर्नु पनि त धर्म हो भनेर हामीले काम गरेर 24 दिनको सेलेरीमा पनि हामीले 30 दिनको काम पाउँथ्यौँ। अनि त्यति बेला हेर्नुहोस्, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा मात्र हामीले 30 जनाले गर्थ्यौँ, जो बिहान बेलुका, बिहान 15 जना अनि बेलुका नाइट सिफ्ट गरेर 15 जना, 30 जनाले गर्थ्यौँ। त्यसरी नै हामीसँग रिपोर्ट छ, कालिम्पोङ सब डिभिजन, त्यति बेला कालिम्पोङ सब डिभिजनमा थियो 36 जना, यसरी नै मिरिकमा 22 जना, यसरी नै हाम्रोमा टोटल उयो छ। हामीले स्वास्थ्य विभागमा काम गर्थ्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। तर आज आएर वर्तमान स्थितिमा जसले जिटिए चलाउँदैछ नि, जब 2017देखि उता त्यो स्वास्थ्य विभागमा टुरिज्म डिपार्टमेन्टबाट अस्थायी, के अरे, सरी, कन्टिजेन्सी म्यानुअलकोहरूलाई निकाल्यो नि, त्यहाँबाट हेर्नुहोस् त अहिले जति पनि कर्मचारीहरू कहाँबाट आएको छ? हाम्रो नेपाली कर्मचारीहरू छ।
त्यो कुरोमा चाहिँ किन बोल्दैन उहाँहरूले? उहाँलाई हाम्रो भविष्यको निम्ति जिएलपीले गरेको योगदानप्रति हाम्रो भविष्यको त्यत्तिकै चिन्तित थियो भने त उहाँ त अहिले सत्तामा हुनुहुन्छ त, उहाँले किन यो आवाज उठाउन सक्नु हुँदैन? केशवराजजीलाई एउटै हामी सजेसन गर्न चाहन्छौँ, त्यो 313लाई लिएर हामी 4 तारिक ठुलो धमाका गर्छु भनेर तपाईँले जिएलपीमाथि प्रहार गर्नुपर्ने हो कि तपाईँले प्रेसको माध्यमद्वारा जिएलपीमाथि विमल गुरुङलाई प्रश्न गर्नुपर्ने हो कि तपाईँले अहिले वर्तमान जिटिए चिफलाई प्रश्न गर्नुपर्ने हो? विमल गुरुङको पालोमा त दिँदै थियो त जिएलपीलाई अथवा कन्टिजेन्सी म्यानुअलको हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई काम दिँदै थियो त, तर अहिले हामीले दिनु सक्दैनौँ त, दिनु सकेको छैनौँ त भनेर उहाँले त अहिलेको वर्तमान रुलिङ गभर्मेन्टलाई पो प्रश्न गर्नुपर्ने होइन? हेर्नुहोस्, हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, 313को हो, शिक्षकहरूको तपाईँहरूको समस्या बेग्लै होला, तर त्यो कुरोको डाइभर्ट गर्नुको लागि चाहिँ, त्यो कुरोलाई डाइभर्ट गर्नुको लागि चाहिँ ठुलो विस्फोट गर्छु भनेर हामीमाथि प्रहार नगरिदिनुहोस्। हामी चाहन्छौँ, जिएलपी हो, हाम्रो सङ्गठन थियो, हामी गोर्खाल्यान्डको निम्ति गठन भएको हो र हामीले खुल्ला मञ्चमा पनि भनेको छौँ। 8 तारिक, 8 फेब्रुअरी 2024को तपाईँहरूले सिप्चुको बलिदान दिवसको कार्यक्रम हेर्नुहोस्। बलिदान दिवसको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाको मञ्चबाट, गोर्खा जनमुक्ति मोर्चाको समर्थक हुँदाहुँदै गोर्खा जनमुक्ति मोर्चाको मञ्चबाट मैले खुल्ला चुनौती दिएको गोर्खा जनमुक्ति मोर्चालाई पनि। जिएलपी गठन भएको गोर्खाल्यान्डको लागि हो। यदि भविष्यमा कुनै पनि दार्जिलिङबाट कुनै पनि राजनीतिक सङ्गठनले गोर्खाल्यान्डको आवाजलाई अगाडि लान्छ भने हामी उहाँसँग आबद्ध भएर काम गर्छौँ भनेर हामीले खुल्ला च्यालेन्ज पो गरेको त। हामी त त्यो किसिमको मान्छे हो। हामी कहिले पनि मागेर खायौँ न, कसैलाई पनि मागेर खायौँ न। हामी जहिले पनि बनाउनेतर्फ लाग्यौँ, हामी आफ्नो तर्फबाट योगदान दिनेतर्फ लाग्यौँ। हामीले कहिले पनि मागेर खायौँ न, त्यसरी अर्काको हक अधिकारलाई खोसेर खायौँ न। अनि आज पनि हामी भन्न चाहन्छौँ, हो हाम्रो सङ्गठन छ, हामी अहिले घरि गोर्खाल्यान्ड वेलफेयर एसोसिएसन खोलेर बसेको छौँ। हामी अझ पनि भन्न चाहन्छौँ, हामी आधी जिएलपी गोजामुमोसँग आबद्ध छौँ, कोही हाम्रो पार्टीसँग आबद्ध छ, कोही बीजेपीसँग आबद्ध छ। अनि हाम्रो त मेन मूल सचिव जो जोकमान थापा हुनुहुन्छ, उहाँ त अझै गोर्खाल्यान्ड एक्टिभिस्टसँग बसेर काम गर्दैछ उहाँ। आज पनि उहाँ आउने थियो, तर उहाँ आसामको भ्रमणले गर्दा आउनु सकेन। हामी विभिन्न राजनीतिक दलसँग आबद्ध भएर बसे तापनि हाम्रो एउटै प्रण छ, जब दार्जिलिङबाट कुनै पनि राजनीतिक दलले खुल्ला रूपमा गोर्खाल्यान्डको आवाज उठाउँछ भनेदेखिलाई हामी एकमुष्ट भएर फेरि पनि हामी अगाडि आउनु तयार छौँ। हामी त्यो खुल्ला हृदय लिएर काम गर्ने मान्छे हौँ। आज आएर यसरी प्रेस भेला गरेर कुन चाहिँ कुरोलाई डाइभर्ट गर्नुको लागि हामीमाथि प्रहार नगरिदिनुहोस्। हामी तपाईँलाई सानो सुझाव दिन चाहन्छौँ, यदि हाम्रो भविष्यको चिन्ता नै छ भनेदेखिलाई, तपाईँलाई यो पहाडको चिन्ता नै छ भनेदेखिलाई सोझो प्रश्न तपाईँले अहिलेको वर्तमान जिटिए चिफलाई राख्नुहोस् न। हामी फेरि पनि भन्दैछौँ, यो के अरे स्वास्थ्य, दार्जिलिङको स्वास्थ्य विभाग, कालिम्पोङको स्वास्थ्य विभाग, मिरिकको, रिम्बिकदेखि लिएर जति पनि स्वास्थ्य विभागहरू छ, टुरिज्म डिपार्टमेन्टहरू छ, किन बाहिरबाट इम्प्लोइज ल्याउनुहुन्छ? हाम्रो त्यो टाइममा 2017 भन्दा अगाडि जति पनि कन्टिजेन्सी म्यानुअलमा खटिखाएको थियो नि दिदीबहिनी दाजुभाइहरू, 6000देखि माथिको पो छ त, उहाँहरूलाई काम दिनुहोस् त। त्यसै पनि विकास भएर जान्छ, त्यसै पनि साथमा साथ हातमा हात लिएर दार्जिलिङको विकास भएर जान्छ नि। तर हामीलाई गोर्खाल्यान्डपन्थी भनेर हाम्रो हक र अधिकार खोजेर आज आफ्नो पक्षकोलाई खालि काम दिएर कहिले पनि विकास हुँदैन। आज त हेर्नुहोस् त, त्यो टाइममा त हामी खुलेर भन्छौँ, हामी स्वास्थ्य विभागमा काम गर्थ्यौँ, हामीले प्रेसर गर्थ्यौँ, त्यो टाइमको त्यसताको जिटिए चलाउनेहरूलाई प्रेसर गर्थ्यौँ, हाम्रो एरियामा हाम्रै मान्छे हुनुपर्छ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुपर्छ भन्दाखेरि हामीले खुल्ला प्रेसर गर्दाखेरि त्यसताक भएकै हो त नि। नर्सिङमा जति पनि थियो, प्रायः प्रायः मोटामोटी हाम्रो दार्जिलिङको यो नर्सिङ प्रशिक्षण केन्द्रमा नेपालीहरू थियो त। अहिले आएर नेपाली हेर्नुहोस् त, खोज्नुपर्छ हामीले। त्यस टाइममा
के भएर त्यस्तो भएको, के भएर त्यस्तो भएको छ? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, जब मान्छेले आफ्नो स्वार्थ ताक्दैन नि, तब त्यस्तो हुँदै जान्छ नि। अब आफूले आफ्नै पार्टीको पक्षकोलाई खालि दिउँ, चाहे त्यो क्यापेबल होस् नहोस्, आफ्नो पार्टी।
नर्सिङमा पनि त्यस्तो भएको लाग्छ तपाईँलाई?
होइन, नर्सिङमा त उहाँहरूको एबिलिटी हो नि। जुन टाइममा विमल गुरुङको शासन थियो, जुन टाइममा 2017 बिफोर थियो, त्यो टाइममा त उहाँहरूले स्वास्थ्य विभागको, सायद स्वास्थ्य विभागमा मलाई जहाँसम्म लाग्छ आशा गुरुङ हुनुहुन्थ्यो होला, उहाँले कुरा उठाएर त हाम्रै मान्छेले, हाम्रै भाइ बहिनीले पाउनुपर्छ जग्गा भएर त पाएको।
त्यही काम पाउँदा तपाईँहरूलाई केही इङ्गेजमेन्ट लेटरहरू केही दिएको थियो?
हामीले फेरि पनि भन्दैछौँ, गोर्खाल्यान्ड वेलफेयर एसोसिएसनले कहिले पनि हामीले एउटा स्वार्थपूर्तिको लागि काम गऱ्यौँ न। त्यसताकको लागि केही घर परिवारको घर चलोस्, चुला जलोस् भनेर हामीलाई दिँदाखेरि हामीलाई इङ्गेजमेन्ट लेटर दिएको थिएन। कन्टिन्जेन्सी म्यानुअलमा जस्ट काम खालि हालेको थियो, किनकि त्योभन्दा अगाडि डिजेसीमा पनि कुनै इङ्गेजमेन्ट लेटर त दिएको थिएन।
होइन, जिटिसीमा पाउने त अस्थायी कर्मचारी भन्थ्यो पहिला, उहाँहरूको त छ नि त्यो इन्गेजमेन्ट लेटर।
होइन, त्योभन्दा अगाडि अस्थायी कर्मचारी भनिन्थेन, उहाँहरूलाई पनि 6-6 महिनामा रिपिल गरिन्थ्यो नि, त्यहाँबाट बादमा त उहाँहरूको
त्यही त अस्थायी, त्यहाँबाट पछिबाट त पेमेन्टमा भयो नि,
उनीहरूलाई पेमेन्टमा गरे।
पेमेन्टमा गरियो, पर्मानेन्ट त भएको छैन नि।
अहिलेसम्म पर्मानेन्ट त भएको छैन नि त उहाँहरू।
अनि त्यही प्रोसेस चाहिँ आज आएर जुन टाइममा सत्र अगाडि आयो,
त्यही त केशवराज पोखरेलको भनाइ चाहिँ यो छ, तपाईँकोमा यदि इन्गेजमेन्ट लेटर छ भने चाहिँ त्यसको आधारमा कोर्टमा जान सकिन्छ, केस गरेर नोकरीको लागि काम गर्न सकिन्छ भन्ने उहाँको अपिल हो नि।
तपाईँलाई के कस्तो लाग्छ? कोर्टमा गएर न्याय पाइन्छ होला? हेर्नुहोस् त, आज
कहाँबाट पाइन्छ?
313को कुरा कहाँसम्म अड्किरहेको छ अझै पनि। बिचरा उहाँहरूलाई मर्नु र बाँच्नु बनाइरहेको छ। यो जबसम्म सत्ता पक्ष हाम्रो मान्छेको पक्षमा बोल्दैन नि तबसम्म हुनु साह्रो लाग्छ मलाई चाहिँ त्यो लाग्छ। किनकि हो, हाम्रोमा इङ्गेजमेन्ट लेटर थिएन, हाम्रोमा इङ्गेजमेन्ट लेटर थिएन, कसैलाई पनि एपोइन्टमेन्ट लेटर चाहिँ बकाइदा गभर्मेन्ट रुल्स अनि गभर्मेन्ट नर्म्स अनुसार दिएको थिएन। तर उहाँहरूले यसलाई सुधार गर्नु थियो भनेदेखिलाई उहाँहरूले भन्दैछ अहिले कोर्ट केस गरेर लान्छौँ भन्दै थियो।
त्यति बेला तपाईँहरूको स्यालेरी पनि एकाउन्टमा दिन्थ्यो कि बाई क्यास दिन्थ्यो?
हामीलाई बाई क्यास हुन्थ्यो।
त्यो चाहिँ कस्तो प्रकारले कति कतिहरू दिन्थ्यो?
मैले अघि नै भनिसकेँ त उहाँहरूलाई, हाम्रो सेलेरी जति पनि हुन्थ्यो गभर्मेन्टबाट सेलेरी आउँथेन।
होइन, तपाईँले भन्नुभयो जुन चाहिँ जिटिए क्षेत्रको करबाट ट्याक्सबाट उठेको पैसा होइन, ब्याङ्कको जुन चाहिँ इन्ट्रेस्टबाट, त्यो चाहिँ गभर्मेन्टको पैसा होइन।
एकदमै हो त्यो त होइन। जुन चाहिँ जिटिएलाई फन्ड आउँथ्यो नि, जिटिएलाई फन्ड आउँथ्यो नि, जुन चाहिँ जिटिए एग्रिमेन्ट भएर त्यो फन्ड त जिटिएबाट गभर्मेन्टबाट आउने डाइरेक्ट फन्ड त होइन नि त। त्यो त
होइन, तर कुनै पनि ट्याक्स उठ्दैछ जिटिएमा भनेपछि त त्यो त जिटिएको पैसा
जिटिए अकाउन्टमा पैसा जिटिएको
हाम्रो अनफन्ड सोर्स हो नि त, जिटिएको अनफन्ड सोर्स हो नि त, जसलाई ओएसआर भनिन्छ नि, अनफन्ड सोर्स हो नि त त्यो त हाम्रो गभर्मेन्टबाट आएको पैसा त होइन नि त।
हो, गभर्मेन्टको पैसा हो नि त।
अनफन्ड सोर्स जुन छ त्यो पनि वान टाइप अफ त गभर्मेन्टकै हो नि त होइन, र त रेभिन्यू भन्छ होइन,
जिटिए गभर्मेन्टको अनफन्ड सोर्स छ, जति पनि रेभिन्यूहरू उठ्छ त्यहाँबाट दिइन्थ्यो हामीलाई।
त्यो पनि वान टाइप अफ त गभर्मेन्टकै त हो नि।
त्यो चाहिँ होइन, तपाईँलाई लिगल हो, लिगल लाग्छ त्यसरी दिनु?
होइन त्यो
त्यसरी त्यो राम्रो भयो त्यो टाइममा लाग्छ तपाईँलाई, ठिक लाग्छ?
होइन, चाहे त्यो
यदि तपाईँलाई त्यति बेला तपाईँहरूलाई अपोइन्टमेन्ट या इन्गेजमेन्ट लेटर दिएको भए आजको दिनसम्म तपाईँहरूले काम गर्दै गरेको हुन सक्थ्यो होला नि त।
मैले तपाईँलाई भन्दैछु त, जिटिएको एक्ट एन्ड एग्रिमेन्ट अनुसार के अरे सबअर्डिनेट सेलेक्सन बोर्ड, यो बोर्ड त्यो एग्रिमेन्टमा थियो। अनि त्यस्ताको जिटिए चलाउनेहरूको सोच पनि त्यही थियो नि त। अहिले घरि यिनीहरूलाई कन्टिन्जेन्सी म्यानुअलमा राखिराखेको छ नि, यदि सबअर्डिनेट सेलेक्सन बोर्ड आयो भनेदेखिलाई उहाँहरूलाई सिधै हामी उयो गराउन सकिन्छ, अपोइन्टमेन्ट गराउन सकिन्छ, अपोइन्ट गराउन सक्छ भनेर चाहिँ उहाँले गरेको यो कुरो हामीलाई राखेको पनि हो।
यही शब्दले चाहिँ तपाईँहरूले अपोइन्टमेन्ट लेटर पाउनु भएन, मैले यसमा तपाईँहरू विश्वासमै बस्नुभयो पाउँछ भनेर।
पाएन होइन, विश्वासमा होइन, सबअर्डिनेट बोर्ड सब
होइन, फेरि तपाईँहरूको समस्या कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ यो रहल जिएललाई जति पनि इन्क्लुड गर्नुलाई कोर्ट केसमा गर्नु भने पनि तपाईँकोमा कुनै पनि एउटा कन्ट्र्याक्ट लेटर चाहिँ हुनुपर्ने होइन, तर एजेन्सी थ्रुमा आएकोलाई चाहिँ इन्क्लुड गर्नु सकिँदैन रहेछ भन्ने पनि बताउँदैछ।
यो त यस्तो कि
होइन बताउँदैछ भनेदेखिलाई लु हामीलाई इङ्गेजमेन्ट गराउनु सक्दैन भनेदेखिलाई आज जिटिएमा जति पनि हाम्रो रिप्लेसमेन्टमा हालेको छ नि, उहाँहरूलाई चाहिँ कुन चाहिँ हिसाबले हालेको छ प्रमाण गरोस् न उहाँहरूले।
रिप्लेसमेन्ट कुन चाहिँ हिसाबले त्यो पनि
को कोलाई हालेको छ, कति कति हालेको छ भनिदिनु नि त।
धेरै हालेको छ, तपाईँले डिपार्टमेन्टमा गएर खोज्नु सक्नुहुन्छ।
खोज्नुहोस् तपाईँहरूले छ डिपार्टमेन्टमा नाम
जो उहाँहरूको पक्षमा बस्नुभयो, अझै पनि हामीसँगै काम गर्ने कर्मचारीहरू जो उहाँको पक्षमा गर्नुभयो उहाँले पाइरहेको छ नि अझै पनि।
जिएलपी नै
हाम्रै हजुर जिएलपी भयो, नन जिएलपी भयो, कन्टिन्जेन्सी म्यानुअलकोहरूले पाइराखेको छ। अनि हाम्रै साथीभाइहरू पनि गएको हो, तर हाम्रो साथीभाइहरूलाई जाँदाखेरि हे यिनीहरू त गोर्खाल्यान्डको पक्षकोहरू है भनेर पठाएको पनि हाम्रोमा त छ।
त्यो त पार्टी गयो।
के छ तपाईँहरूकोमा?
अनि हाम्रोमा त जो मान्छे गयो, जो मान्छेलाई भन्यो उहाँहरू नै स्वयं छँदैछ नि। जब जिउँदो मान्छेलाई त्यसो भनेदेखिलाई त अरू प्रमाण के चाहियो छ नि।
त्यो कसले भनेको त्यो चाहिँ
अब यहाँ नाम गऱ्यो भने हेर्नुहोस् यहाँनिर त्यो
भनिदिनुहोस् न। तपाईँ जब गोर्खाल्यान्ड पक्षकोलाई काम पाउँदैन भनेर भन्दैछ भन्दा नाम भन्दा के जान्छ?
होइन, अहिले घरि हामी यही कुरोलाई खालि भन्नु आएको, जुन इलेक्सनको टाइम छ, इलेक्सनको टाइममा 313को व्यथा अर्कै होला, 313को व्यथामा जिएलपीलाई नमुछिदिनुहोस् भन्ने कुरा गर्नु आएको होइन।
होइन, तपाईँले बा त्यसै भनेको हो कि बा आरोप मात्रै लगाउनु भएको हो कि बा प्रमाण छ कि भन्ने कुरा मैले सोधेको नि।
आरोप किन लाउनु हामीले आरोप? अझै पनि जितेको हरेक डिपार्टमेन्टमा गएर हेर्नुहोस्, तपाईँले जिएलपीलाई पाउनुहुन्छ, त्यस्ताको कन्टिन्जेन्सी म्यानुअललाई पाउनुहुन्छ।
होइन होइन, तपाईँले भन्नुभयो नि गोर्खाल्यान्ड पन्थीले चाहिँ काम पाउँदैन।
हामीले यो जिएलपीहरू चिन्नु सक्छ, हामीले कसरी
हामीले नाम उछालेर त्यो 313को लागि जस्तो कन्ट्रोभर्सी गर्नु छैन नि। जसले गरेर खाँदैछ गरेर खाँदैछ, हामी ठिकै छ।
भने तपाईँहरू कतिजना चाहिँ भिक्टिम हुनुभयो यो प्रावधानबाट?
भिक्टिमको कुरा नगरौँ, अहिले भिक्टिम धेरै भिक्टिम छौँ हामीले। हेर्नुहोस्
तर जिएलपी चाहिँ कति भएको छ?
नम्बर गन्यो भने, अहिले नम्बर गन्यो भने हामीले गनेर सक्दैन। तर हामी यो चाहन्छौँ जसले पनि गरेर खाँदैछ उहाँको चुला जलिरहेको छ, जलि नै रहोस्, हामी त्यही चाहन्छौँ। किनकि हामी खुल्ला रूपमा गोर्खाल्यान्डको समर्थनमा निस्केको, हामी गोर्खाल्यान्डको लागि निस्केको। हामीले त्यो कुरो माग्यौँ न पनि, दिएको कुरो हामीले अप्नाएको खालि हो। अनि अहिले पनि हामीले मागेको छैनौँ। तर केशवजीले प्रसङ्ग निकाल्नुभयो, उहाँले पनि न्याय पाउनुपर्छ भन्दाखेरि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा छैन। उहाँले खोजिदिन्छ भने हामी लिनलाई तयारी छ। यदि कसैले दिन्छ भने हामी लिनलाई तयारी छ नि त, खोजिदियोस् न उहाँले। अहिले जिटिएको पक्षधर उहाँहरू छ, सत्तासँग मिलीभगत उहाँहरू छ, सरकारसँग उहाँ छ, उहाँहरूको सत्ता
सरकारसँग मिलेर, सरकारसँग मिल्यो भने समाधान गर्न सक्नु नि।
त्यही खोज्नुलाई चाहिँ तपाईँहरूलाई जुन चाहिँ एजेन्सीले राखेको थियो नि, त्योसँगको अग्रिमेन्ट लेटर, कन्ट्र्याक्ट लेटर त निकालिदियोस् भन्नु।
छ। जब हामीसँग विदाउट कन्सल्ट उहाँले मिडियामा आएर गर्नु सक्छ भनेदेखिलाई त उहाँले खोज्नु पनि सक्नु पऱ्यो नि त, त्यति एबिलिटी त होला नि त। त्यसो र त उहाँले त्यो सन्दर्भमा बोल्यो, नत्र त बोल्थेन होला, कुरै उठाउँथेन होला। उहाँकोमा पुख्त प्रमाण होला र त उहाँले आएर खुल्ला रूपमा जिएलपीको कुरा गर्यो। किनकि अहिलेसम्म नउठेको जिएलपीको कुरोहरू तपाईँहरू त प्रेस मिडिया धेरै चलाउनुहुन्छ, अहिलेसम्म उठेको थियो भन्नुहोस् त? 2017देखि 2025-26 लाग्दासम्म उठेको थिएन। तर जब चुनाव आउनु आँट्यो, जब 313ले चेप्नु थाल्यो, त्यो कुरोलाई डाइभर्ट गर्नुलाई चाहिँ किन आज जिएलपी मुसिँदैछ? उहाँकोमा पुख्ता उयो के अरे प्रमाण थियो र उहाँले हाम्रो निम्ति भलाइ नै चाहनुहुन्छ भने खोजोस् न। डिपार्टमेन्ट उहाँहरूको छ, हामीले जुन डिपार्टमेन्टमा काम गर्थ्यौँ त्यो डिपार्टमेन्ट उहाँहरूले चलाउँदैछ अहिले। जुन जिटिए चिफ उहाँको छ त्यसताको सभासद थियो उहाँ त। प्रमाण त हाम्रोमा भन्दा यदि प्रमाण त उहाँले जुटाउन सकिन्छ। हामी त त्यसताकमा खुल्ला रूपमा भन्छु, हामी त जिएलपी त्यसताक त मसिनै थियौँ, सानसानो उमेरमा थियौँ, हाम्रोमा खोज्ने क्षमता पनि थिएन। तर जब ज्ञान आयो, हामीले एसोसिएसन बनाएर चाहिँ, हामीले नि एसोसिएसन बनाएर हेर्नुहोस्, यति साह्रो हामीले यति साह्रो कामहरू गरेको छौँ। यहाँनिर दार्जिलिङमा एन्टिड्रग प्रोग्रामहरू पनि हामीले जिएलपीले गरेर आएको। जुन समयमा जिएलपी थियो त्यस समयमा तपाईँहरूले मोटामोटी खोदालेर हेर्नुहोस्, विगतको कुरा खोदालेर हेर्नुहोस्, दार्जिलिङमा मोटामोटी ड्रग्स हराएको थियो। सिलगढीमा चौरास्तामा धुम्रपान गर्नु पाइँदैन थियो। चौरास्तामा ब्याक साइडमा होस्, सरबारीमा होस्, कहिले पनि केटाकेटी आपत्तिजनक स्थितिमा पाइँदैन थियो। त्यस्ता त हामीले त समाजलाई हेरेर, हाम्रो दार्जिलिङ पहाडलाई हेरेर गर्नु भएको नि त।
भनेपछि आजको दिनमा पुलिसले काम ठिक गरेको छैन लाग्छ तपाईँलाई?
पुलिसले काम आफ्नो तर्फबाट गर्दै होला नि, पुलिसको त एउटा ड्युटी हो नि, उहाँहरूको खालि एउटा के अरे रेस्पोन्सिबिलिटी होइन नि त्यो गर्ने। तपाईँको छेउमा कुनै कुनै कुरो अथवा कुनै नकारात्मक कुरो गर्दैछ भने तपाईँ सिधा गएर पुलिसलाई भन्नुहुन्छ कि तपाईँले नगरे भाइ बहिनी भन्नुहुन्छ? आज त्यो स्थिति छ दार्जिलिङमा, स्थिति छ अहिले त्यो भन्ने भन्नुहोस् त।
अथोरिटी पनि हुनु पऱ्यो नि त, अथोरिटी पनि हुनु पऱ्यो नि त उनीहरूलाई।
त्यो स्थिति त सृजना गर्नुपर्ने नि, जसले सरकार चलाउँदैछ उहाँहरूले त्यो स्थिति सृजना गर्नु पऱ्यो नि, त्यो गर्नु सक्नु पऱ्यो। अनि अर्को कुरो हेर्नुहोस्, आज जसले चाहिँ जिएलपीको कुरा गर्दैछ नि, कन्टिजेन्सी म्यानुअलको कुरा गर्दैछ नि, गोर्खाल्यान्डको मुद्दामा 6 वर्षसम्म जेलमा बस्दाखेरि नि कसैले एक शब्द धरी सोधेको छैन हौ हाम्रो जिएलपीको बारेमा। हाम्रो जिएलपीको साथीभाइहरू 6 वर्षसम्म जेलमा बस्यो। गोर्खाल्यान्डको आन्दोलनमा आउँदाखेरि हाम्रो साथीभाइले अर्काको घरमा कुरी बार्नु पर्यो। त्यति बेला त हामी गोर्खाल्यान्ड पर्सनल एसोसिएसन अगाडि आएर, साथीभाइ अगाडि आएर एक एक रुपियाँ जुटाएर पो हाम्रो समस्याको समाधान गरेको छौँ त। जब यो एडभोकेट आदरणीय के अरे वन्दना दी अनि हाम्रो प्रताप खातीज्यूले हाम्रो 6-6 वर्ष जिएलपीहरू जो गोर्खाल्यान्डको आन्दोलनमा यो कारागारमा बसेको थियो नि, जो जेलमा बसेको थियो, उहाँहरूलाई निकालेर घर लाने मान्छे धरी थिएन। त्यस्ता त हामीले पो भोगेको छौँ त। त्यति बेला थिएन उहाँहरू, सत्ताधारीहरू थिएन कि त्यति बेला आँखा फुटेको थियो उहाँको? लेखिरहेको थियो त, यति तारिक चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा 6-6 वर्ष जेल बस्नेहरू रिलिज हुँदैछ भनेर त दार्जिलिङभरि हल्लै थियो त। कोही आयो हाम्रो लागि सोच्ने भए, हाम्रो भविष्य सोच्ने भए, हामीले गरेको योगदानलाई सोच्ने भए त उहाँहरू आउँथ्यो होला नि त। त्यो टाइममा कुरा नगरेर तर इलेक्सनको टाइममा आएर खालि 6000देखि माथि कन्टिजेन्सीको कुरा गर्नु चाहिँ अलिकति हामीलाई नपचेको कुरो हो। अनि अर्को कुरो के भन्नुहुन्छ भनेदेखिलाई हेर्नुहोस्, इलेक्सन आउँदा खालि उहाँहरूले किन नम्बरमा राजनीति गर्नुहुन्छ? टेटको इक्जाम त तपाईँहरूलाई सर्वविदितै छ त। टेटको इक्जाम पनि इलेक्सनको ठिक अगाडि गरेको। 4000देखि माथि नानीहरूलाई, पढालेखा भाइ बहिनीहरूलाई टेटको इक्जाम गराएर त्यहाँबाट इलेक्सन भयो। आज आएर चाहिँ के हामी 6000देखि माथि कन्टिजेन्सी म्यानुअललाई फेरि इलेक्सनको टाइममा एउटा प्रोपोगन्डा बनाउनु? के यो चाहिँ उहाँको त्यो चुनावी रणनीति नै हो? 4000देखि माथिको टेट इक्जाम भयो, त्यसको रिपोर्ट के भयो? अहिलेसम्म कसैले खोजेको छ, कसैले गरेको छ? अन्त अहिले आएर 2026को चुनाव अगाडि चाहिँ फेरि 6000देखि माथि कन्टिजेन्सी म्यानुअललाई लिएर चाहिँ
त्यो त भन्नुभयो नि उहाँले, कसैले कोर्ट केस गरेको गर्दा रिजल्ट पब्लिसै गर्नु सकेको छैन भनेर भन्नुभयो नि त। त्यसको एन्सरमा त
हुन्छ होला त्यो? तपाईँहरूलाई के लाग्छ, कोर्ट केस गर्दाखेरि चाहिँ रिजल्ट बन्द हुन्छ?
अनि जुडिसियल सिस्टममा त बन्द हुन्छ, स्टे लगाइदिनु
त्यो त अब थाहा भएन। अब
कसरी?
हुन्छ।
जिटिएको जिटिएको आफ्नो गभर्मेन्ट छ, एडुकेसन डिपार्टमेन्ट जिटिएमा छ, तपाईँ कसरी चाहिँ बन्द हुन्छ हौ? उहाँहरूले गराएको हो। त्यसो भएदेखि त कोर्ट केस गर्दा बन्द हुने भएदेखि त अन्त त्यो त अन्त पहिला त जुडिसियल म्याटरमा पो जानु पर्थ्यो त अन्त, टेटको इक्जाम गराउनुभन्दा अगाडि त हामी यो गराउँदैछु, पास गरिदिनुहोस् है भनेर। हँ? जब आफ्नो एजुकेसन डिपार्टमेन्ट छ भने चाहिँ कसरी बन्द हुन्छ? उहाँले त खुल्ला रूपमा एडुकेसन डिपार्टमेन्ट जिटिएमा छ र त त्यसको फाइदा उठाएको होइन लाग्छ। अनि
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ जुन चाहिँ यो केशवराज पोखरेलले अस्ति जुन चाहिँ कुरा उठायो, त्यो चाहिँ चुनावी रणनीति मात्रै उनीहरूको।
होइन, उहाँको
तपाईँहरूलाई भड्काउने या तपाईँहरूलाई के भन्नु अब उस्काउने टाइपको काम मात्रै गरेको भन्ने तपाईँलाई लाग्छ?
नत्र त मैले फेरि पनि भन्दै, फेरि फेरि बार बार दोहोऱ्याउँदैछु, नत्र त 2017को आन्दोलन पश्चात जिटिए विनय तामाङले लिएर आयो, विनय तामाङसँग पनि उहाँ आबद्ध थियो। त्यस पश्चात अनित थापा भयो, अनित थापासँग पनि आबद्ध थियो। रुलिङ गभर्मेन्टसँग हर हमेसा आबद्ध हुने मान्छेले त्यस्ता चाहिँ किन कुरा उठाएन त? अन्त इलेक्सनको टाइममा खालि कुरा उठाउँदा चाहिँ के बुझ्नुहुन्छ तपाईँहरू?
तपाईँहरूलाई आशा छैन यो नोकरीको जुन चाहिँ कुरा गर्दैछ?
होइन, आशा र भरोसाको कुरा छैन। हेर्नुहोस्, क्षमता हो। उहाँहरू रुलिङ, फेरि पनि भन्दैछु, रुलिङ गभर्मेन्टमा उहाँहरू छ, उहाँ सेन्ट्रल स्पोक पर्सन पनि हो, पढी लेखा पनि हो, उहाँ त पढा लेखा पनि छ। 313 शिक्षकहरूमध्ये 312 जना नबोलेर बार बार उहाँ बोलिरहेको छ, होइन? यसरी नै हाम्रो बारेमा पनि उहाँले, हाम्रो विषयमा पनि, म जिएलपीको मात्र भन्दैन, टोटल कन्टिजेन्सी म्यानुअलको बारेमा पनि उहाँले जिटिए चिफसँग कुरा गरिदियोस् न त।
भनेपछि तपाईँको त्यो स्यालेरीमा चाहिँ उयो भएको छैन, कमिसन खायो भन्ने आरोप पनि लाग्छ नि, त्यो चाहिँ खाएको थिएन?
त्यो कमिसन खायो नखायो भन्ने उहाँकोमा पुख्ता प्रमाण हुनु पऱ्यो नि त। कमिसन खायो नखायो हामी त्योपट्टि जाँदिनँ। हामीलाई यो चाहिँ थाहा थियो कि कन्टिजेन्सी म्यानुअल।
टोटल चाहिँ कति पाउनुहुन्थ्यो तपाईँले स्यालेरी?
हामीले फर्स्टमा पाएको हामीले 5208 रुपियाँ। त्यस बापत हामीले हाम्रो 2014मा नेपालमा ठुलो भूकम्प आउँदाखेरि हामी कन्टिजेन्सी म्यानुअलले खुल्ला हृदयले नेपालमा हामीले चाहिँ कुछ राहत पठाइदिउँ भनेर हाम्रो तर्फबाट हाम्रो सेलेरीबाट पनि काटेर पठाइदियौँ।
कति महिनाको चाहिँ पठाउनु भयो त्यति बेला?
कति महिनाको होइन, पर हेडबाट 1000 रुपियाँ गरेर हामीले पठाइदिएको। अनि अर्को कुरो, त्यस बापत कुरा निस्क्यो, यो जिटिए एग्रिमेन्ट, जिटिए पाउँदाखेरि चाहिँ जिएलपीले खालि योगदान दिएको छैन, सबैले योगदान दिएको छ भन्ने कुरा भयो। पार्टी हो, सबैभन्दा ठुलो पार्टी हो, त्यसमा पनि जिटिए चलाउने पार्टीले नै चलाउँदै थियो। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ खुद भनिदिएको हो, ठिकै छ, हामीले खालि योगदान दिएको छैनौँ, सबैले योगदान दिएको छ, लु कन्टिजेन्सी म्यानुअलमा जतिलाई हाल्नु सक्नुहुन्छ हाल्नुहोस् न भनेर हामीले त हाम्रो स्यालेरी कटौती गरेर पो कन्टिजेन्सी म्यानुअललाई दिएको त। यो कुरो त उहाँले गरेन। जिएलपीले यतिको योगदान दिएको छ है, आफ्नो सेलेरी नि कटौती गरेर कन्टिजेन्सी म्यानुअलको घर जलाइदिएको छ, चुल्हा जलाइदिएको छ भन्ने कुरा त गरेन। हामीले त बकैदा हामीले आफ्नो सेलेरीबाट 5000बाट कटौती गरेर 4000 थाप्यो, 4000बाट 3000 थापेर हामीले सबैसँग बाँडेर खाएको। हामी हर हमेसा भन्छौँ नि, हामी बाँडेर खाने मान्छे हौँ। हामी कहिले पनि मागेर खाइन्न, हामीले अर्काको हक अधिकार खोसेर खाइन्न, हामीले दिएर खायौँ बरु।
अनि उहाँले एउटा प्रश्न पनि गर्नुभएको छ नि, यो कञ्चनजङ्घा म्यान पावर कम्पनी चाहिँ को मालिक चाहिँ को हो भनेर प्रश्न गर्नुभएको छ नि, को
अनि उहाँले कञ्चनजङ्घा मेन पावर कम्पनी खोजेर निकाल्न सक्दा मालिक चाहिँ निकाल्न नसकेको? अलिकति त्यो त अन्त प्रश्न हामीलाई गर्नुपर्ने कि उहाँलाई गर्नुपर्ने?
होइन, त्यो
कञ्चनजङ्घा मेन पावर चाहिँ, कञ्चनजङ्घा मेन पावर छ भनेर चाहिँ उहाँले खोजेर निकालेछ। तर खोजेर निकालेर पेपर सबै निकाल्दाखेरि मालिक चाहिँ ननिकाल्नु त अनि त्यो त अलिकति उहाँलाई गर्नुपर्ने प्रश्न कि हामीलाई गर्नुपर्ने? तपाईँ आफै सोच्नुहोस्।
तपाईँलाई पनि थाहा छैन को हो?
मैले भन्दैछु त, बार बार भन्दैछु त, उहाँले त्यत्रो दुःख त गरेछ। अब त्यत्रो कञ्चनजङ्घा मेन पावर बिचराले दिनरात नसुती नसुती अफिस अफिस खोजेर गएर खोजेर इभन कञ्चनजङ्घा मेन पावरको हेड अफिसधरि खोजेर निकालेछ। अहिले घुमाइ फिराइ आउँदाखेरि त प्रजातान्त्रिक मोर्चाको के अरे टाउन अफिस निस्केको छ अरे त्यहाँनिर। अनि उहाँले त्यत्रो कञ्चनजङ्घा मेन पावरको सबै पेपरहरू निकाल्दाखेरि, कञ्चनजङ्घा मेन पावर थियो भनेर निकाल्दाखेरि मालिकको नाम चाहिँ भन्नु नसक्नु त अनि यो क्वेसन त उहाँलाई गरेको ठिक होइन तपाईँले?
तपाईँलाई पनि थाहा छैन भनेपछि त्यो नाम।
मैले भन्दैछु त, उहाँलाई गर्नु
कि चाहिँ भन्न चाहनुहुन्न, कि चाहिँ भन्न चाहनुहुन्न?
होइन, त्यो क्वेसन उहाँलाई गर्नु न, उहाँ कतिको प्रिपेयर रहेछ भन्ने थाहा पाइहालिन्छ नि।